यो देशको नेता बन्ने पनि कोसिसमा हुनुहुँदो रहेछ, उहाँको लागि म शुभकामना दिन चाहन्छु। सबै पार्टीबाट सबै क्षेत्रबाट ती व्यक्तिहरू आउन जरुरी छ जो वास्तवमा त्यो क्षेत्रमा आएर आफ्नो हिरोइजम देखाउन चाहनुहुन्छ। फेरि पनि सबैलाई नमस्कार र म विषयवस्तुमा आउँदछु। र मलाई पनि हिरो भनेर नै चिन्नुहुन्छ, नायक भनेर नै चिन्नुहुन्छ, जति तारिफ गर्नुहुन्छ मलाई त अप्ठ्यारो लाग्छ तारिफ सुन्दाखेरि। र वास्तवमा हिरोको कुरा गर्दाखेरि हिरो चलचित्रमा नाचेर मात्रै हिरो होइन। हामीले हेरेको चलचित्रको कथालाई पनि हेरौँ न। हिरोको इन्ट्रोडक्सन भन्छौँ नि हामी, इन्ट्रोडक्सन कसरी हुन्छ त? जब जहाँ बहुत अप्ठ्यारो पर्छ, नायिकालाई गाह्रो पर्छ, अक्सर पिक्चरमा चाहिँ नायिकालाई गाह्रोमा मात्रै हिरो हुन्छ, तर होइन, सबैलाई गाह्रो पर्दाखेरि हिरो पुग्ने हुनु पर्यो। जहाँ अप्ठ्यारो हुन्छ त्यहाँ अनि हिरो बन्ने सम्भावना हुन्छ नि, होइन? यदि कसैले पनि हिरो बन्न चाहन्छ भने आफूले गरेको क्षेत्र र आफ्नो ठाउँमा त्यहाँको कमी कमजोरीलाई हेरेर त्यसको त्यहाँ चाहिँ सुधार्नको लागि लड्छ भनेदेखि त हिरो त कोही नै हुन्छ। त्यसैले हरेक क्षेत्रमा हिरो र यातायात व्यवसायमा साँच्ची नै हिरोको काम गर्नुभएको रहेछ श्रेष्ठजीले। र अगाडि यो ऊर्जा, यो सकारात्मक सोच यथावत रहियो। म यही छ, हामीलाई नाम पनि कमाउनु छ, सबैको माया पनि चाहिँदैछ, आफ्नो बच्चा बच्ची सबै ठाउँमा पुर्याउन सकौँ, नाम चिनुन्, सबैले नाम लिउन् भन्ने हाम्रो सोच हो। र मैले यो यहाँबाट कुरा उठाउनुको कारण के छ, आज मलाई त्रिशिद्धेवरी यातायात प्रालीको कार्यक्रममा म आउँदैछु र यो कार्यक्रममा आउँदाखेरि के त यातायात सम्बन्धी, सवारी सम्बन्धी र यात्रा सम्बन्धी आज हामी कुरा यहाँबाट सुरु गरौँ। यात्रा कति ठुलो र सवारी कति ठुलो कुरा हो र सवारी चालक, हामीले मानेको श्रीकृष्ण पनि अर्जुनको चालकै बनेका थिए, उनको लागि रथ चलाउनु, अर्जुन पछाडि बसेर युद्ध गरे। हाम्रो जीवनको युद्ध त सदा चलि नै राखेको छ। अहिले यहाँ यतिजना हामी सबै बसेका छौँ, को युद्धबाट पर छ? हामीलाई लाग्ला कि त्यो द्वन्द्वकालको युद्ध सोचिरह होला, होइन। म राजनीतिको त्यो चिजहरूलाई मान्दिनँ, त्यसलाई म सानो प्रवृत्ति नै भन्छु। त्यो युद्धले न कुनै उपलब्धि दियो न भोलि दिनेवाला नै छ। हाम्रो शास्त्रले इभन अर्जुनलाई पछाडि राखेर आफू चालक बनेर रथमा लिएर हिँडेका थिए। कुन युद्धको लागि? त्यो युद्ध जुन सबै हामी लड्नु परेको छ, त्यो हो मनको युद्ध। कति कुरा खेल्छ नि, होइन? रिस उठ्या बेलामा त्यसलाई म यसै गरी खतम गरिदिन्छु भन्ने पनि हुन्छ, माया लागेको बेलामा सबैलाई समेटु जस्तो पनि हुन्छ, र त्यो काम गरौँ भन्ने पनि हुन्छ, त्यो काम नगरौँ भन्ने पनि हुन्छ। र हरेक कामको पछाडि यो काम गरेर सफल भएपछि म ठुलो मान्छे बन्छु, अनि फेरि हामी चुक्छौँ। ठुलो मान्छे किन बन्छौँ त? अरूलाई दबाउनलाई, होच्याउनलाई र सानो देखाउनलाई बन्छौँ। हामी यथावत सोचका कारणले यसरी हामी युद्धमा छिरिसकेको छौँ। हाम्रो जीवन युद्ध नै युद्ध छ र त्यो सबभन्दा खतरनाक युद्ध त यहाँ मनको युद्ध हो। कति कुरा चल्छ, त्यसैले यो कहिले नसकिने युद्ध हो। अब यो युद्धको समयमा हामीले सोच्नुपर्ने अब चाहिँ वास्तविक आध्यात्म के हो भन्ने कुरालाई चाहिँ हामी सहज तरिकाले भन्ने कोसिस गरौँ। हुन त यहाँ आध्यात्मको नाममा धेरै किसिमको व्यापार भएको छ। मैले बुझ्नु पर्दाखेरि अघि एक चालक हुनु पर्यो जसलाई चाहिँ अरूको पीडा महसुस हुन सकोस्। यो जीवनमा सबै चिज, केही चिज पनि कमाएर त्यति सन्तुष्टि छैन, सदा लोभ नै लाग्छ, कमी नै महसुस हुन्छ। कमाउनु पर्ने त अरूको हृदयदेखिको सम्मान कमाउनु पर्ने हो नि। हालाकि हामी सबैलाई सम्मानको खाँचो पनि छ फेरि, तर हामीलाई अरूको पीडाले सोच्दैन भने हामी कस्तो व्यक्ति होला? एकछिनलाई सोचौँ। एउटा व्यक्ति घरबाट कुनै उद्देश्यले बाहिर निक्लिन्छ, या कामकाजीको लागि, या अदालतको लागि, या बिरामी भएर हस्पिटलमा जानको लागि, या रोजगारी, गरिबीले गर्दाखेरि रोजगारीको लागि, अभावसँग लड्नलाई केही कमाइ हुन्छ र घरमा पनि चलाउँ भनेर केही सोचेर एउटा गरिब भाइहरू पनि, भाइ बहिनीहरू पनि निक्लिया हुन्छन् भने ती व्यक्ति यात्रामा निक्लिँदाखेरि दुःख पायो भने त्यो दुःख अरू दुःखभन्दा कैयौँ गुणा हुन्छ नि, होइन? हामी यातायातसँग सरोकार भएको व्यक्तिहरूबाट एउटा सोच्नुपर्ने कुरा, यात्रामा हिँडेका मान्छेले दुःख पाउनु भनेको त्यो सदा याद रहन्छ र यात्रामा सुख पनि व्यक्तिले चुप लागेर बस्न सक्दैन। यो पनि हामीले सोच्यौँ। आहा, त्यो बसमा जाँदाखेरि त कति राम्रो, त्यहाँको चालक पनि कति मजाको, त्यहाँका हेल्परहरू पनि कति मजाको, त्यसको हस्पिटालिटी, त्यसमा गर्ने सेवा सुविधा पनि कति गजबको, यो मान्छेले कति तारिफ गर्छ। मान्छेको एउटा बानी छ, या त गाली गरेर बस्छ या त तारिफ गरेर बस्छ। सत्य आफ्नो ठाउँमा होला, तर तारिफ र गाली दुइटै नगरी पनि बस्न सक्दैन। तर हामी के गर्छौँ त? हामी चलाक हुन्छौँ। हाम्रो जीवनको जति पनि अप्ठ्यारा मैले आजसम्म भोगेको चिजहरूमा मैले देखेको छु, व्यक्तिले जीवनमा दुःख पाएको छ, एउटै कारण हो, त्यो चलाकीको कारण। हामी सिर्फ चलाक बन्न खोजेको कारणले स्वयं पनि दुःख पाउँछौँ र अर्कोलाई पनि दुःख दिन्छौँ। र आजसम्म हामीले यो चिज बुझेनौँ, प्रकृतिमा हरेक चिजको तोड छ है। जति सुकै शक्तिशाली भए पनि ऊभन्दा शक्तिशाली अर्को निक्लिन्छ। त्यही भएर शास्त्र पढ्नुपर्छ भन्नुको कारण त्यो शास्त्र पढेर गाना गाएर हिँड्नको लागि पनि थिएन। एउटा गजबको कुरा म भन्छु, रामायणको कुरा। रावण थिए, ऊ पनि।